कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइ सबैमा मेरो सादर प्रणाम। अनि हाम्रा प्राविधिक मित्र आदरणीय पुरुषोत्तम चालिसेजीलाई धेरै धेरै धन्यवाद सहित साधुभाव व्यक्त गर्दछु। हामीले आज श्लोकको भाव जान्नेछौँ, श्लोकको उच्चारण गर्नेछौँ। श्लोकका बारेमा प्रसङ्ग यस्तो छ जो हामीले पढ्दै आयौँ। अश्वत्थामाले द्रौपदीका पाँचै पुत्रको हत्या गरिदिए। द्रौपदी रुनुभयो। अर्जुनले प्रतिज्ञा गरे कि द्रौपदी, जसले तिम्रा पुत्रहरूको यो हत्या गरेको हो, म त्यसको शिर लिएर आउँछु, त्यसलाई मारिदिन्छु। अनि यसका भावमा हजुरहरूले गत सत्रहरूमा श्लोक शुद्धिकरणको अवस्थामा सुन्नु भएको थियो यो सबै कुरा। माता शिशूनाम निधनं सुतानाम निशम्य घोरम परितप्यमान इत्यादि श्लोकहरू हामीले हजुरहरूका बीचमा राखेका थियौँ। अब यहाँ के भयो भने अर्जुनले अश्वत्थामालाई समातेर आफ्ना रथका पछाडि बाँधेर लिएर आए। अब त्यो वाला भावको कल्पना गर्नुहोस् है। भगवान श्रीकृष्ण सारथीका रूपमा हुनुहुन्छ, अर्जुनजी बसिराख्नु भएको छ, अश्वत्थामालाई डोरीले बाँधेर लिएर आउनुभयो। अब जब त्यहाँ युद्ध शिविरमा अश्वत्थामालाई लिएर त्यहाँ पुग्नुभयो। त्यसबेला अश्वत्थामाको अवस्था कस्तो थियो यसलाई बुझ्नुहोस् है। अश्वत्थामाको अवस्था कस्तो थियो, द्रौपदीले अश्वत्थामालाई कुन रूपमा देख्नुभयो यसको विचार हेर्नुहोस्। युद्धको शिविरमा ल्याएर आफ्ना पुत्रहरूका बारेमा शोक गरिरहेकी द्रौपदीका सामुन्ने ल यही हो अपराधी भनेर सुम्पी त दियो। द्रौपदीले के देख्नुभयो भने अश्वत्थामा एउटा पशुका जस्तै उभिएको छ या पशुका जस्तै लिएर आइएको छ। पशु भन्नाले बाँधेर, आफ्नो रथका पछाडि बाँधेर ल्याइएको छ। अनि अब निन्दित कर्म गर्यो, बाल हत्या राम्रो होइन नि त। कसैको पनि हत्या युद्धमा मार्नु भनेको आफ्नो वीरता हो, तर हत्या गर्नु त वीरता होइन। निन्दित कर्म गरेका कारणले अश्वत्थामाको मुख चाहिँ यसरी तलतिर निहुरिएको थियो। अब यो हजुरहरूले देख्नुहुन्छ है, जहाँनिर कसैले निन्दित कर्म गर्यो, घृणित कर्म गर्यो भनेपछि त्यहाँ आफ्नो शिर निहुराएर राख्छ। यो त हामी सबैले देखेकै छौँ। अश्वत्थामाले पनि आफ्नो टाउको तल गरेर राखेको। अब आफ्ना पुत्रहरूलाई मारेको भए पनि अश्वत्थामा भनेको को हो त अर्जुनका लागि, द्रौपदीका लागि भने अश्वत्थामाका पिताजीको नाम हो द्रोणाचार्य। अब द्रोणाचार्य भन्नाले को त भने जसले अर्जुनलाई अर्जुन बनाए, जसले अर्जुनलाई विश्वको श्रेष्ठ धनुर्धर बनाउनु भयो, यस्ता द्रोणाचार्य गुरु र गुरुपुत्र भए अश्वत्थामा। अनि अश्वत्थामा जब यसरी गुरुपुत्र अपमानित भएको द्रौपदीले देखिन्, द्रौपदीको हृदय कस्तो एकदम कोमल हृदय, कृपाले भरियो। अनि आफ्नै पुत्रको हत्या गर्नेवाला अश्वत्थामालाई सामुन्ने देखेर आफ्ना पुत्रको शोक कम भयो, गुरुको मर्यादा ज्यादा याद आयो। ल अब हेर्नुहोस् त कस्तो भाव यहाँ व्यक्त गर्यो होला, कस्तो स्थिति यहाँ सिर्जना भयो। आफ्ना पुत्रको हत्यारा सामुन्ने देखेपछि त क्रोधमा तमतमाएर केही प्रहार आदि गर्नु पर्थ्यो है, केही मुखबाट शब्द निस्कनु पर्थ्यो। तर यहाँनिर के भयो? यहाँनिर द्रौपदीले आफ्ना गुरुपुत्रलाई यसरी ल्याएको देखेपछि आफूले सहन गर्न सक्नु भएन। अनि के गर्नुभयो? प्रणाम गर्नुभयो है। कृपया ननाम च। अब यहाँनिर मैले दिएको छु पहिलो स्कन्धको सातौं अध्यायको 42वां नम्बरको श्लोकलाई हजुरहरूले ध्यान दिनुहोला। पहिलो अध्याय, पहिलो स्कन्धको सातौं अध्यायको 42वां नम्बरको श्लोकलाई हजुरहरूले हेर्नुहोला। र यसलाई मैले एकपटक पढ्छु अनि हजुरहरूमध्ये फेरि एकजनालाई मैले साथमा लिन्छु है त। तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च। वामस्वभावा कृपया ननाम च। ल अब मेरा साथमा हजुरहरूले एकजनाले पहिले, त्यसपछि दोस्रोले साथ दिनुहुन्छ। त मैले निर्मलाजीलाई आमन्त्रित गरेँ, आफ्नो माइक चाहिँ खोल्नुहोला अनि मसँगै उच्चारण गर्नुहोस्। तथाहृतं भन्नुहोस्।
तथाहृतं।
पशुवत्।
पशुवत्।
पाशबद्ध।
पाशबद्ध।
यहाँ पाशबद्धम हो, बद्धम नभन्नुहोस् है, बद्ध मात्रै भन्नुहोस्। पाशबद्ध।
पाशबद्ध।
मवाङ मुखम।
मवाङ्मुखं।
सबैजनाले अभ्यास गरिरहनुहोस् है, आफ्नो पुस्तक नभए अगाडि हेरेर च्याट बक्समा सबको आएको छ है। कर्म जुगुप्सितेन।
कर्म जुगुप्सितेन।
निरीक्ष्य कृष्ण।
निरीक्ष्य कृष्णा।
पकृतं गुरोः सुतं।
प्रकृतं गुरोर्सुतं।
वामस्वभावा।
वामं स्वभावा।
वाम स्वभावा।
वाम स्वभावा।
कृपया ननाम च।
कृपया ननाम च।
कृपया ननाम च।
कृपया ननाम च।
ल, अब एक एक पंक्ति हजुरहरू सबैले पढ्नुहोस् है, एक एक पंक्ति। यसपछि मैले उहाँसँग आवृत्ति गर्छु, त्यसपछि नवराज चौलागाईजीलाई एकछिनपछि मैले अनुरोध गरौँला है, अहिले होइन। तथाहृतं पशुवत् पाशबद्धं।
तथाहृतं पशुपाशबद्ध।
तथाहृतं पशुवत् पाशबद्ध।
तथाहृतं पशुवत् पाशबद्ध।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
वामस्वभावा कृपया ननाम च।
वाम स्वभावा कृपया ननाम च।
ल, पुरा श्लोक उच्चारण गर्नुहोस् त।
तथा हितं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
राम्रो भएको छ, कहीँ केही अप्ठ्यारो छैन, अलिकति रोकिनु भयो अभ्यासको कमीले हो, केही अप्ठ्यारो छैन। कर्म जुगुप्सितेन यो भयो। बाँकी निरीक्ष यहाँनिर ध्यान दिनु होला, री राम्ररी सुनिएन। निरीक्ष कृष्णापकृतम गुरोः सुतम, ल है ठिक छ, राम्रो छ।
अब नवराज चौलागाईजीले एक एक लाइन मसँग उच्चारण गर्दै भन्नुहुन्छ। तथाहृतं पशुवत् पाशबद्ध।
तथाहृतं पशुवत् पाशबद्ध।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
वामस्वभावा कृपया ननाम च।
वामस्वभावा कृपया ननाम च।
अब पुरै श्लोक उच्चारण गर्नुहुन्छ, गर्नुहोस् त।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन। निरीक्ष्य कृष्णा प्रकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
कृष्णा पकृतम, त्यहाँनिर अलिकति रोकिनु भएको छ, त्यो पनि अभ्यासले हुन्छ है। ल, राम्रो छ। छाया पाण्डेजी हुनुहुन्छ हाम्रा साथमा, एक एक पंक्ति उच्चारण गर्नुहोला। तथा हृतं पशुवत् पाशबद्ध।
तथा हतं पशुवत् पाशबद्धम्।
बद्धम भनेपछि फेरि तल म छ अ भन्नु पर्ला। अहिलेका लागि पाशबद्ध भनौँ, तल म भन्नु पर्ला है। मवाङ मुखम कर्म जुगुप्सितेन।
अवाङ्मुखं कर्म जुगुप्सितेन।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतम्।
वामस्वभावा कृपया ननाम च।
वामस्वभावा कृपया ननाम च।
ल, अब पुरा श्लोकलाई उच्चारण गर्नुहोस्।
तथा हतं पशुवत् पाशबद्धम् अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
ल, राम्रो श्लोक वाचन गर्नुभएको छ। अनि यस्तै हेमराज जोशीजी हुनुहुन्छ, उहाँलाई एक एक पंक्ति उच्चारणका लागि मैले भन्नेछु। हुनुहुन्छ हेमराज जोशीजी? आफ्नो माइक खोल्नुहोस्, मैले भन्छु, उच्चारण गर्नुहोला है। तथा हृतं पशुवत् पाशबद्ध।
तथाहृतं पशुवत् पाशबद्ध।
बद्ध, वृद्ध होइन, बद्ध। तथा हृतं पशुवत् पाशबद्ध।
तथा हृतं पशुवत् पाशबद्ध।
बद्ध भन्नु होला है। मवाङ मुखम कर्म जुगुप्सितेन।
मुखं कर्म जुगुप्सितेन।
निरीक्ष्य कृष्ण पकृतं गुरोः सुतम्।
निरीक्ष्य कृष्ण पकृतं गुरुसुतम्।
वामस्वभावा कृपया ननाम च।
वामश्च स्वभावा कृपया नमान च।
ननाम च है। ल अलिकति ध्यान दिनु होला है। प्रजनाजी, ल हजुरले।
प्रणाम गुरुदेव।
प्रणामजी। ल श्लोक सिधै उच्चारण गर्नुहोस्।
हस्। यथारितं पशुवत्,
तथा यथाबाट होइन, तथा।
सरी हजुर, तथाहृतं पशुवत्पाशबद्ध मवाङ्मुखं कर्म गुजुप्सितेन निरीक्ष्य कृष्ण प्रकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
दोस्रो पंक्ति उच्चारण गर्नुहोस्।
मवाङ्मुखं कर्म जुगुप्सितेन।
पहिले गुजु भइरहेको थियो, अब जुगु भयो है, त्यही विचार जुगुप्सितेन। ल राम्रो भयो। अनि अन्तिम पंक्ति उच्चारण गर्नुहोस्।
वामस्वभावा
वाम वाम व
वाम हस् वाम स्वभावा कृपया ननाम च।
ल ल राम्रो छ, राम्रो भयो है एकदम। अब कसले अहिले एक फेरि भवानीजी तयार हुनुहुन्छ, यो श्लोक उच्चारण गर्नुहोस्।
हजुर। हजुर, हस् गुरुदेव। यो तदा होइन गुरुदेव, अगाडिको?
तथा हृतम।
तथा हो। ए, यहाँ मैले चाहिँ तदा लेखेको छु नि, त्यही भएर।
अब तदा नै भन्नुहुन्छ भने त्यसको व्याख्या पनि तदाका हिसाबले गर्नुपर्छ। तदा आहृतम पशुवत पाशबद्धम, त्यस बेला लिएर आएका, त्यो अर्थ गयो तदा भनेपछि। तथा
यहाँ हजुर यसमा चाहिँ तदा रहेछ, अनि त्यही भएर मैले त्यहीबाट तदा सारेँ, अनि त्यही।
अहिले तथा भनौँ ल।
हजुर, हस् हस् गुरुदेव। ओम सम्पूर्णमा। तथा हृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण प्रकृतं गुरोः सुतं वाम स्वभावा वाम स्वभावा कृपया ननाम च।
मैले कहाँ गल्ती छ भनेर हेर्न खोजेको त मैले लेखेर दिएकोमा तदा रहेछ है, त्यो होइन।
हजुर।
अब त्यो त्यहाँ तदा होइन तथा हो है। ग्रुपमा मैले
हजुरले लेखिसकेकैमा मैले हेरे हो हजुर।
ठिक छ, मैले भर्खरै त्यो हतार हतारमा लेखेर त्यहाँ राखेँ अनि तथा हो है, त्यो तदा लेखेर मैले दिए पनि मैले यहाँ च्याट बक्समा पनि तथा भनेर यहाँ दिएको छु है। ल अब हामी यहाँहरूबाट पनि श्लोक उच्चारणका लागि हामीले लिन्छौँ। एक पटक हजुरहरू सबैले दुई पटक मैले उच्चारण गर्छु, सबैले उच्चारण गर्नुहोला। मैले एक एक पंक्ति भन्छु है। आफ्नो माइक हजुरको बन्द रहन्छ, भवानीजीको खुला रहन्छ। तथा हृतं पशुवत् पाशबद्ध
तथा हृतं पशुवत् पाशबद्ध
मवाङ्मुखं कर्म जुगुप्सितेन
मवाङ्मुखं कर्म जुगुप्सितेन
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं
निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं
वामस्वभावा कृपया ननाम च।
वाम स्वभावा कृपया ननाम च।
ल एकपटक पुरा श्लोक आफै भनिदिनुहोस् त।
हजुर हस्। तथा हृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण प्रकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
एउटा प्रारम्भमा उच्चारण गर्ने बेलामा तथाहृतं पशुवत् यसरी भन्दै हुनुहुन्छ, त्यसलाई चाहिँ तथाहृतं पशुवत् पाशबद्ध यसरी भन्नु होला भने अझ राम्रो होला है। अब मैले
तथाहृतं पशुवत् पाशबद्ध।
यति भने पनि धेरै हुन्छ है। अब मैले अगाडि बढे। प्रेम सिंह ऐरजी हुनुहुन्छ, शान्ति दिदीको चित्र देखिएको छैन। बटुकृष्ण पौडेलजी हुनुहुन्छ, राम पौडेलजी हुनुहुन्छ, उहाँलाई मैले श्लोकका लागि आमन्त्रित गर्छु। प्रेम सिंह ऐरजी, हजुरलाई श्लोक उच्चारणका लागि मैले अनुरोध गरेँ, श्लोक उच्चारण गर्नुहोस्।
हस् गुरु। यो क्यामेरा।
के भयो?
ओम गुरु प्रणाम। तथा तं पशुवत् पाशबद्ध मवां मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोसुतं वामस्वभावा कृपया ननाम च।
आहा, ल सुन्दर उच्चारण गर्नुभयो त आज प्रेमजीले। ल बटुकृष्ण पौडेलजी हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ यो श्लोक उच्चारणका लागि माइक खोल्नुहोला।
ओम गुरुदेव सम्पूर्णमा नमन। तथाहृतं पशुवत् पाशबद्ध ममाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोसुतं वामस्वभावा कृपया ननाम च। जय श्री कृष्ण।
सुन्दर उहाँको छ। ल अब राम पौडेलजी चितवनबाट हुनुहुन्छ, यसपछि पुरुषोत्तमजी, ताराजी तयार रहनु होला है। राम पौडेलजी माइक खोल्नुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जिगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरुसुतं वाम स्वभावा कृपया ननाम च।
ल राम्रो छ। अब एउटा मैले सबैसँग अनुरोध गरेँ है, तथा हृतम। अब यहाँ हामीले कस्तो उच्चारण गर्छौँ? सबैले हृतम भन्छौँ है। यदि राम्रो होला रे रे यस प्रकारको उच्चारण गर्यौँ भने। अनि तल दिएको छ निरीक्ष्य कृष्ण, हामी कृष्ण भन्छौँ है। यदि हजुरले कृष्ण यस प्रकार गर्नुभयो राम्रो होला। पक्रेतम पक्रेतम अनि तल वाम स्वभाव क्रे पया, यो रेकारलाई रे जस्तै हामी बोलौँ है। मैले एउटा अभ्यासमा सुधार्न मात्रै हजुरहरूलाई मैले निवेदन गरेको हुँ है त। आफ्नो अभ्यास जो री या कृष्ण भन्छौँ नि, कृष्ण भन्नेवाला बानीलाई कृष्ण भन्नेवाला यतापट्टि ढालौँ भन्नु खोजेको है। जसै श्री कृष्णाय वयम नुमः हैन। ल यो एउटा अनुरोध है त। ल अब पुरुषोत्तमजी हजुरले उच्चारण गर्नुहोला। यसपछि तारा प्रसादजी तयार रहनुहोला है।
गुरुदेव नमो नमः।
नमो नमः।
तथाहृतं पशुवत् पाशवद मवाङ्गमुखं कर्म जुगोश्रितेन निरीक्ष्य कृष्णापकृतं गुरोसुतं वामस्वभावा कृपया ननाम च।
हजुरको मवाङ्ग ग छैन है, मवाङ मुखम, मवाङ मुखम, ङ पछि सिधै मु भन्नु होला, ग जस्तो उच्चारण आयो, विचार गर्नु होला। ल अब ताराजी हजुरले माइक खोल्नुहोला, यसपछि प्रविताजी तयार रहनुहोला है।
हजुर, ओम हजुर, प्रणाम प्रणाम। तथाहृतं पशुवत्पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च। ओम।
राम्रो भएको छ, ठिक छ, हजुरको ठिकै छ। प्रविताजीलाई मैले अनुरोध गरेँ।
गुरुदेव।
अनि इन्द्राजी तयार रहनुहोला, कल्याणीजी, निर्मलाजी, बिमलाजी, जागेश्वरजी, भूपेन्द्रजी, शारदा माता, मन्जुजी, भीमराजजी क्रमशः तयार रहनुहोला। हजुर प्रविताजी।
ओम गुरुदेव।
ओम।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्मजुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
राम्रो राम्रो उच्चारण गर्नुभएको छ, यसलाई राम्रै भन्नुपर्छ। मवाङ मुखम हैन, निरीक्ष निरीक्ष नि ह्रस्व छ, ठिक छ, री अलिकति दीर्घ गर्नु होला, यति मात्रै हो, बाँकी हजुरको राम्रो भएको छ। इन्द्रलक्ष्मीजी हजुरले आफ्नो माइक खोल्नु होला, श्लोक उच्चारण।
तथा सुतं तथा हृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण वाम स्वभावा कृपया ननाम च। ओम नमो नमः गुरु।
अलिकति मेरो नेट हो कि तहाँको नेट हो, अलिकति नेट काटिएर आयो। ल ठिक छ, तर पनि राम्रो छ कल्याणीजी।
गुरु फेरि पटक वाचन
ठिक छ, अहिले पछि गरौँला।
प्रणाम गुरुदेव।
प्रणामजी।
तथा हृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्य भावा कृपया ननाम च।
कल्याणीजीका हिसाबले सुन्दर वाचन हो, कल्याणीजीका हिसाबले है। मवाङ मवाङ मुखम, मु ह्रस्व गर्नु है, मुखम। अनि अर्को एउटा, अनि तल वाम स्वभाव, स्व स्व यहाँ विचार गर्नु होला है। राम्रो छ। अब निर्मला भट्टजीलाई ल उच्चारण गर्नुहोस्।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभाव कृपया ननाम च।
राम्रो छ। पर्जनाजीले भनिसक्नु भएको छ। जागेश्वरजी हजुरले उच्चारण गर्न चाहनुहुन्छ, के छ विचार? जागेश्वरजीको विचार अर्कै छ। ल सत्यवतीजी।
ओम ओम गुरु।
उच्चारण गर्ने।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्मजुक्ति सतेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामा स्वभावा कृपया ननाम च। ओम।
ल राम्रो छ। सत्यवतीजी हजुरले उच्चारण गर्नुहोला, शारदा माता यसपछि है। सत्यवती।
नमो नमो गुरुदेव।
नमो नमः जी।
तथाहृतं पशुवत् पाशबद्धं
मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णाकृतं गुरोः सुतं वाम स्वभावा कृपया नमाम च।
राम्रो छ। शारदा माता, हजुरले माइक खोल्नुहोला अनि उच्चारण गर्नुहोला।
ओम प्रणाम हजुर।
प्रणाम माताजी।
ओम तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोसुतं वामस्वभावा कृपया न नाम च। ओम।
माताजी राम्रो छ, हजुरले बिल्कुल चिन्ता नलिनुहोस्, एकदम राम्रो भएको छ। यस्तै आफ्ना यस्ता पवित्र दिनहरूमा यस्तो भागवतको पाठ गर्दै रहनुहोस्, राम्रो छ है। प्रणाम छ हजुरलाई माताजी। अब मैले भीमराज भण्डारीजीलाई अनुरोध गरेँ, त्यसपछि रन्नताजी हुनुहुन्छ भने उहाँलाई मैले भन्छु। शान्तिजी पनि बाँकी हुनुहुन्छ है, अघि हुनुहुन्थेन, विचार गर्नुहोला, मैले अनुरोध गर्नेछु। भीमराजजी, भीमराजजी उच्चारण गर्नुहोस्।
तथाहृतं पशुवत् पाशबद्ध ममामुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णाप्रकृतं प्रकृतं गुरोसुतं वामस्वभावा कृपया ननाम च। ओम।
अलिकति अलिकति एक दुई ठाउँमा छ, यसलाई अभ्यासका द्वारा यसलाई विचार गर्नुहोला। फेरि पनि यो रेकर्डलाई फेरि सुन्नुहोला, त्यसमा सुधारका स्थानहरू छन्, यसलाई विचार गर्नुहोला है त। रन्नताजी हजुरले उच्चारण गर्नुहोला, यसपछि शान्ति दिदी हजुरले गर्नुहोला।
ओम नमो नमः। प्रणाम गुरुदेवमा सम्पूर्णमा। तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृपापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
राम्रो छ। निरीक्ष कृष्णमा राम्ररी सुनिएन यहाँ, अब त्यो कृष्णा शब्द शुद्धै होला भन्ने मैले आशा गर्छु।
निरीक्ष्य कृष्णापकृतं
बस भइहाल्यो। अनि ल, आज शुद्धिकरण कसको पालो छ रन्नताजी? आज शुद्धिकरण कसले हेर्नुहुने हो? हजुर,
कमला दिदीको आज।
ल,
कमला दिदी।
हुन्छ। शान्तिजी हजुरले उच्चारण गर्नुहोला माइक खोलेर।
हरिशरणम गुरु। सबैलाई राधे राधे गुरुदेव हरिशरणम।
हरिशरणम।
तथाहृतं पशुवत् पाशवद् मवाङ्गमुखं कर्मजुगुप्सितेन निरीक्ष्य कृष्णा प्रकृतं गुरुः सुतं वाम स्वभावा कृपया ननाम च।
राम्रो छ। मवाङ मुखम, मवाङ मुखम, मवाङ पछि ग छैन, ठिक छ, राम्रो भएको छ हजुरको। अनि नेत्र बहादुर चन्दजी हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहोला। सुनिएको छ, माइक खोल्नुहोला।
ओम नमो नमो गुरुदेव।
नमो नमः।
तथाहृतं पशुवत् पाशबद्ध मवामुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णा प्रकृतं गुरोसुतं वामस्वभावा कृपया ननाम च।
सुन्दर सुन्दर, राम्रो भएको छ। गोपाल प्रसाद पन्तजी, माइक खोल्नुहोस्। कहीँ जानु छ, हतार छ? माइक खोल्नुहोस्।
गुरु।
कहीँ जानु छ आज?
छैन गुरु।
ए, ह्यान्ड रेज गर्नुभयो, त्यसैले म सम्झेँ कहीँ जानु छ हजुरले। ल, उच्चारण गर्नुहोस्, उच्चारण गर्नुहोस्।
तथाहृतं पशुवत् पाशबद्ध ममाङ्गमुखं कर्मजुगुप्सितेन निरीक्ष्य कृष्णापतकीर्त गुरोसुतं वामस्वभावा कृपया नमाम च।
चार पाँच ठाउँमा अशुद्धि जस्तो भएको छ। अलिकति हतार नगर्नु होला है, ध्यान पुर्याएर पढ्नुहोस्। तथाहृतं पशुवत पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च। अलिकति ध्यान पुर्याएर हतार नगरिकन, किनकि कहीँ जानु छैन होइन, त्यसैले हतार नगर्नुहोला, यो मेरो अनुरोध भयो। हतार गर्नु भएन। अनि श्लोकमा नै ध्यान गयो भने फेरि अशुद्धि हुँदैन। रामजी, रामप्रसाद वस्तीजी, रामजीले माइक खोल्नुहोला। अनि रोदनाजी, मधुसूदनजी, सीताजी, धनसिंह बडालजी का यहाँ मैले क्रमशः आउँछु, हजुरहरूले आफ्नो माइक खोलेर उच्चारण गर्नुहोला। रामजी, सुरु गरौँ।
हजुर गुरुदेव, नमो नमः।
नमो नमः।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
सधैँ स्वाध्यायमा हुनुहुन्छ, हुन त हजुरको दिनभरि स्वाध्याय हो है, तर पनि स्वाध्यायमा बस्नुहुन्छ। लगभग लगभग मैले छुटाएको देखेको छैन, धेरै यो वर्षौँदेखिको यो कुरा हो। राम्रो स्वाध्यायमा सङ्गत गर्नुहुन्छ, धन्यवाद हजुरलाई। रोदनाजी, प्रारम्भ गर्नुहोला।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरो सुतं वाम स्वभावा कृपया ननाम च।
ननाम च, म पुरा उच्चारण गर्नुहोला, बाँकी ठिक छ। म एकदमै धेरै साना उसमा चाहिँ गएको छैन है। मधुसूदनजी, पहिले हाम्रो बानी बसोस्, यो ठुलो कुरा हो। माइक पनि खोल्नु होला मधुसूदनजी।
जय श्री कृष्ण।
जय श्री कृष्णजी।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
राम्रो भएको छ। सीता दिदीलाई मैले अनुरोध, ए त्यहाँ पार्वतीजी पनि हुनुहुन्छ, पछि मलाई पढ्न दिएन भन्नु होला। पार्वतीजी हजुर पनि भनिहाल्नुहोस्, उच्चारण गरिहाल्नुहोस् ल।
प्रणाम गुरुदेव, प्रणाम। तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरुसुतं वावश भावा वावशो स्वभाव कृपया न नाम च।
अन्तिम पङ्क्तिमा अलिकति वाम स्वभावा कृपया ननाम च अलिकति के छैन, यस्तो त भइहाल्छ है। बस पढ्ने बानी राखौँ, अलिकति तलमाथि भएको सुध्रिहाल्छ। सीता दिदी, यसपछि धनसिंह बडालजी, कल्पना शर्मा।
प्रणाम गुरुदेव।
प्रणाम दिदी।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण प्रकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
राम्रो छ दिदी। बाँकी सन्चै हुनुहुन्छ होला। धनसिंह बडालजीलाई मैले
सन्चै त छु, बत्तीले त दिन्न।
ठिक छ। धनसिंह बडालजी हुनुहुन्छ?
प्रणाम।
प्रणामजी।
हिजो अस्ति पाइन बत्तीले गर्दा।
पाशबद्ध मवामुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोरसुतं वामस्वभावा कृपया ननाम च।
अघि मैले भने त्यसमा अलिकति ध्यान दिनु होला। तथा ह्रेतम, ह्रीलाई ह्रे भन्न सकियो भने अझ राम्रो है।
तथा ह्रेतम।
न, सुन्नुहोस् मात्रै। कृष्ण कृष्ण भन्न सकियो भने राम्रो, कृतमलाई कृतम भन्न सकियो भने झन् राम्रो, कृपयालाई कृपया भनेर भन्न सकियो भने अझ राम्रो, अझ शुद्धता आउँछ। यति मात्रै अहिले मैले हजुरहरूमा निवेदन गर्दै मैले कल्पना शर्माजी, लक्ष्मी जोशीजी, शोभाजी, गणेश देवजी, मधुरमजीसम्मको अहिले यो दोहोऱ्याएँ है। कल्पनाजी।
नमो नमः गुरुदेव। तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
सुन्दर भएको छ कल्पनाजीको। लक्ष्मी जोशीजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
तथाहृतं पशुवत्पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वाम स्वभावा कृपया ननाम च।
ल, सुन्दर भएको छ। शोभाजीलाई मैले अनुरोध गरेँ।
जय श्री कृष्ण गुरुदेव।
जय श्री कृष्णजी।
तथाहृतं पशुवत् पाशबद्धः मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
ठिक छ, धेरै भन्नुपर्ने वाला केही छैन। गणेशदेव भट्टजी, हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमः। तथाहृतं पशुवत् पाशबद्ध मवामुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोसुतं वाम स्वभावा कृपया ननाम च।
ठिकै छ हाम्रो। बाँकी क्री क्रे हेर्नु होला भने झन् राम्रो, नभए ठिक छ है, अभ्यास गर्दै रहनु होला। मधुरम सर, मधुरमजी हजुरले माइक खोल्नु होला।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन। निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
सुन्दर छ। गायत्री सापकोटाजी हुनुहुन्न? ए हुनुहुन्छ, ल जय होस्। ल गायत्रीजी हजुरले उच्चारण गर्नुहोस्।
प्रणाम गुरुदेव।
प्रणामजी।
कृपया।
आज मेरो पनि नेट अलिकति कमजोर छ, हुनसक्छ यो काटिएर आयो। सानुजी हजुरले उच्चारण गर्नुहोला। यसपछि बिमला चौलागाईजी, मन्जु पन्तजी, इन्दिरा आचार्यजी यतिजना तयार रहनुहोला है।
ओम गुरु नमो नमः।
नमो नमः।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णापकृतं गुरोः सुतं वामस्वभावा कृपया ननाम च।
राम्रो छ सानुजीको। बिमलाजी, बिमलाजीको माइक बन्द भयो। बिमलाजी।
जय श्री कृष्ण गुरुदेव।
जय श्री कृष्ण।
तथाहृतं पशुवत् पाशबद्ध बद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्णा प्रकृतं गुरोः श्रुतं वामा स्वभावा कृपया ननाम च।
ल राम्रो हजुरको श्लोक वाचन। अब मन्जुजीका यहाँ आज लाइट आएको छ। ल मन्जुजी हजुरले उच्चारण गरिदिनुहोस्।
हुन्छ गुरु, ओम हजुर। तथारितं पशुवत् पाशबद्ध मुवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण पकृतं गुरोसुतं वाम स्वभावा कृपया ननाम च।
अरे आजभोलि हाम्रो मन्जुजी त राम्रो वाचन गर्नेवाला भइसक्नु भएको रहेछ है। ल राम्रो छ। म यसमा एक भन्छ त्यो खोट निकाल्ने काम गर्दिनँ। राम्रो राम्रो श्लोक वाचन गर्नु भएको छ है। यस्तै प्रयास गर्दै रहनुहोस्। अब कस्तोबाट यस्तोमा पुग्नु भएको छ, सुन्दर श्लोक वाचन गर्नु भएको छ। अरू केही भन्दिनँ अहिले है। ल इन्दिरा।
नमो नमः गुरुदेव।
हजुर।
तथाहृतं पशुवत् पाशबद्ध मवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष्य कृष्ण प्रकृतिं गुरोसुतं वाम स्वभाव कृपया ननाम च।
ल नेटको आज मेरै नेट खराब छ कि मेरो आवाज कस्तो छ? ठिक छ, ओके छ, राम्रो सुनिरहेको छ या मेरै अलिकति गडबड छ जस्तो छ? अलिअलि मैले हजुरहरूको काटिएको जस्तो सुन्दैछु। यो श्लोक हामीले पढ्यौँ, तथा हृतम पशुवत पाशबद्धम। यसलाई अलि स्मरण गर्दै अब अलिकति हामी हेरौँ है, यसलाई बिदा पनि हौँ फेरि। तथा हृतम यस प्रकारले लिएर आइएका, पशुवत पाशबद्धम, अबद्धम भन्नुहोस् है अर्थ लगाउने बेलामा, पशुवत पाशबद्धम।
पशुवत पशुका जस्तै, यानि कि साधारण रूपले ल्याइएको थिएन, पशुका जस्तै बाँधिएको थियो अश्वत्थामा। पाश भन्नाले डोरीले, बद्धम बाँधिएका। अनि कस्तो गरेका अश्वत्थामा? अवाङ मुखम, अवाङ भन्छ तलतिर टाउको, यसरी तलतिर टाउको कब गर्छ? जब केही केही अपराध भएको हुन्छ। जसले अपराध गरेको छैन तल टाउको गरेर उभिँदैन, त्यो विचार गर्नु होला। अब जसले अपराधलाई हेरिराख्नु भएको छ उहाँलाई थाहा होला, यो कहीँ तल टाउको गरेको छ भने कहीँ न कहीँ खोट है भनेर यो बुझ्नुपर्छ। नभए सामान्य रूपमा कसैलाई हामीले दोष लगाएर लिएर आए पनि अपराधी छैन भनेपछि त्यसले टाउको झुकाएको हुँदैन सामान्य भावमा। अवाङ मुखम, अश्वत्थामाले के गरे? अवाङ मुखम तलतिर मुख गरेर किन गरे भन्नु त कर्म जुगुप्सितेन, जुगुप्सित कर्म यानि कि घृणित कर्म, निन्दित कर्म गरेका कारणले आफैलाई लाज लाग्यो, टाउको तल गरेका। निरीक्ष कृष्ण, अब यो त भयो अश्वत्थामाको कुरा। कृष्ण भन्नाले यहाँ के बुझ्नुहुन्छ? द्रौपदीलाई कृष्ण भनिन्छ है। त कृष्ण निरीक्ष, जब द्रौपदीले देखिन् के अपकृतम गुरोः सुतम, अरे गुरुपुत्रको यो त अपमान भयो, गुरुपुत्रलाई यसरी बाँधेर ल्याउनु कसले भन्यो? हत्यारा लिएर आउँछु भनेको गुरुपुत्रलाई बाँधेर ल्याउनु भयो, यो त अपकार भयो, राम्रो भएन। वाम स्वभाव, वाम स्वभाव भन्नाले वाम शब्द जो छ नि सुन्दरका लागि प्रयोग भएको हो। सुन्दर स्वभाववाली द्रौपदीले कृपया कृपापूर्ण भएर, किनकि गुरुपुत्र हुन्, गुरुपुत्रलाई कृपाले युक्त भएर ननाम च, आफ्नै पुत्रका हत्यारा भए पनि गुरुपुत्र भएका कारणले प्रणाम गर्नुभयो। यस्तो कोमल हृदयवाली द्रौपदी हुन्, यस प्रकारले बुझ्नु पर्दछ। अलिकति भाव यसमा हामीले हेऱ्यौँ र आजको स्वाध्याय यति अभ्यास गर्दै रहनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, अध्यात्ममा मती रहोस्, मन प्रसन्न रहोस्। एउटा कुरा, मन शान्त रहोस्, मनमा ज्यादा उथल पुथल नरहुन्। यही शुभकामनाका साथमा आजको दिन शुभ होस्। फेरि भेटौँला। हरि ओम तत्सत।